लोचन राईले कहाँ तिरेको छ साथी हो पैसा? अहिले लोचन राईको नाम निकालेर मलाई भनिरहेको छ। लोचन राईले चाहिँ मैले भनिरहेको छु होइन, म प्रश्न भन्छु, होइन हिनामिना भएको कुरा त भन्नुपर्छ नि त है, प्रश्न खुला हुनुपर्छ। केपी राईले चाहिँ मलाई यो कुरा सबै गर्ने, केपी राईले त हामीको कुरा गर्नु नहुने के हो यो कुरो? तपाईँहरू आफूले चाहिँ एनजिओ गर्नुपर्छ। लोचन राईले अध्यक्ष खोजेको होइन साथी हो, मैले भनिरहेको छु होइन त, होइन होइन, म भन्छु होइन, कोषाध्यक्षको कुरा होइन, म तपाईँको कुरा भन्छु पहिला। म तपाईँको भनौँ कि नभनौँ तपाईँले?
भन्न दिनुहोस्, बोल्न दिनुहोस्।
11:40मा मैले पाउने, भन्नु कि नभन्नु?
पाउने पाउने पाउने।
यो के हो त्यसमा दाइको चाहिँ मलाई हिसाब किताब होइन त। ल तपाईँले भन्नु, तर म अहिले भनिरहेको छु साथी, तर म होइन, उहाँले प्रश्न ल भन्नुहोस्, यस्ता कुरा होइन साथी।
होइन, उहाँको भन्ने कुरा मलाई भन्नु होला कि उहाँको भने अघि मैले भने नि एक वर्षको रिलेटिभ भएर अड्किया चिज हो। मैले त्यहाँ पढ्दै गएको तल तपाईँहरूले देख्नुहुन्थ्यो। उहाँको भनाइ मैले सुन्नुहोस् त सबै। लोचन एउटा होइन, यो मैले जे छ त्यो कुरा भनिदिनु, यो क्लियर छैन तपाईँहरूले तपाईँहरूले अधिकार छ है। लोचन त्यही कुरा भन्दैछु म, लोचन राईले सिर्जना कोषाध्यक्ष हो, म कोषाध्यक्ष होइन त्यो बेला मेरो कमिटीको।
तपाईँ जिम्मेवारी व्यक्तिले होइन भन्न पाइएन नि त।
ए पख्नुहोस् न, गलत बोल्नु हुँदैछ, यी गलत बोल्नु हुँदैछ।
तपाईँ त्यसको जिम्मेवारी व्यक्ति म होइन, तपाईँले जिम्मा लिनु पर्यो नि त।
लोचन राईले 4 महिना अघि राजीनामा दिएको, कोषाध्यक्षलाई खोज्ने कि लोचन राईलाई खोज्ने हिसाब किताब?
मैले के गर्नु पर्छ जिम्मा लिनु? लक्ष्मीजी, त्यो भन्ने म जिम्मा लिएर यहाँ उभिरहेको छु।
कोषाध्यक्षलाई बुझाएको हिसाब किताब
त्यो बेलाको अध्यक्ष भइसके म पनि जिम्मा लिएको छु, अहिले पनि त्यो निवर्तमान अध्यक्ष भइसकेपछि म बोलिरहेको छु।
जिम्मा लिन सक्दैन भने किन अध्यक्ष
उहाँहरू पनि त जोखिने कुरा गर्ने होइन।
तर उहाँले नतिरेको कुरो, उहाँको नतिरेको पैसा मैले तिर्ने अधिकार मसँग छैन नि, मैले तिर्ने होइन।
उहाँहरू पनि कुरा गर्ने उहाँहरू कुरा लुकेका छन् साथी हो, प्रश्न कुरा भन्नु।
क्लियर कुरो, त्यो बेला उहाँले कोषाध्यक्षलाई बुझाएँ भन्नुभएको छ। कोषाध्यक्षको नाममा 11:40 तपाईँ तल पढिराख्नु भएको थियो। अब कोषाध्यक्षले बुझाउँदैन कि मैले बुझाउने त पैसा जिम्मा त अहिलेसम्म उठाइदिएर हिँडिरहेको छु।
खोज्ने होइन नि त, उहाँले खोज्ने।
प्रश्न भन्नु, त्यो कुरा
प्रश्न भनेको छु, 11:40मा कोषाध्यक्षको नाममा अघि राखिदिइसक्नु भएको
मान्छे दिइसकेको पैसाले नाम निकाले, नदिएको पैसा पनि नाम निकालेछ, के हो पर?
केबिजी
कोषाध्यक्षले पैसा खाएर गएको डेबिट भनेर त्यहाँ देखाउनु त, ब्याङ्क डेबिटमा किन तपाईँले त्यो खाता
त्यही देखिरहेको छ, त्यही कुरो देखिरहेको
केबिजी, त्यति बेला लोचनजीको
के छ भने मलाई थाहा छैन।
कोषाध्यक्ष भेटिएन, एउटा कुरा कोषाध्यक्ष हरायो,
यो म पत्रकार सबैले भन्न सक्ने यस्ता कुरा। साथीहरू आफै चोखिने काम नगर्नु,
अब एउटा
चोखिने काम नगर्नु है साथीहरू, मैले भन्दैछु चोखिने काम।
अब यसरी गरौँ। अब लोचनजीले कोषाध्यक्ष दिए भनेपछि के को लागि
कुरा गर्नु।
अब यसको जिम्मा केपीजी उहाँले लिनुहुन्छ, उहाँले लिनुहुन्छ, नियम हो नि, लिनुहुन्छ, तपाईँले लिनुहुन्छ
5 लाखको कुरा छ भाइ, 5 लाखको कुरा
तपाईँको कोषाध्यक्ष के मैले तपाईँको जिम्मा लिन्छु भन्नुहोस्। त्यो कोषाध्यक्ष लिएको
पैसा तपाईँले जिम्मा लिनुहोस्।
केपीजीले जिम्मा
एउटा कुरो क्लियर तपाईँहरू के हुनुहोस् भने नि, केपी सेवा 2 वर्ष कार्यकाल गर्दा कसैले पनि यो कुरा थाहा छैन। त्यो नउठेको पैसा रियालिटी हो, त्यसमा हामीले मिलाउने कुरो उहाँ लोचन भाइले एक
सरको कामबाट के सुन्यो भन्दाखेरि यो संस्था भनेको लिने मात्रै हो, दिने होइन भनेर सुनियो। अहिले आएर खाने मात्रै खाइदियो संस्था रहेछ भन्ने हामी अहिले
ठिक छ, तपाईँलाई नेपाल हाउसमा
साथी हो, म एउटा कुरा सिधा कुरा भन्छु, होइन भनेदेखि राम्रो हुँदैन।
आर्थिक प्रतिवेदन त अघि भइसकेको थियो। जब कोषाध्यक्ष छैन भनेपछि आर्थिक प्रतिवेदन कसले पेश गर्यो?
तपाईँ एउटा कुरा मलाई गरिदिनुहोस्, यदि
उसले जिम्मा लिनु पर्यो कि परेन? कोषाध्यक्ष त उहिलेदेखि छैन।
पर्यो मेरो कुरा त्यो 29 तारिकभित्र तपाईँले क्लियर गर्छु भन्ने जिम्मा लिनुहोस्, त्यसपछि बल्ल अधिवेशन सुरु गर्नुहोस्।
कोषाध्यक्ष कहाँ छ? उसलाई खोजेर हुन्छ।
त्यसरी कहाँ हुन्छ? लोचन सरले अहिले के अरे आर्थिक हिनामिना भएको मान्छे उम्मेदवार हुन पाउँदैन भन्ने यहाँनिर एकछिनपछि लागु हुन्छ। लोचन राईले के गर्ने त्यसपछि? उम्मेदवार फिर्ता लिने के गर्ने?
उम्मेदवारी दिने कि नदिने?
जिम्मा कसले लिइदिने?
किन जिम्मा कसले लिने?
मेरो उम्मेदवारीको जिम्मा कसले लिइदिने?
त्यो प्रश्न यहाँनिर आउँछ।
त्यो मलाई नसोध्नु, त्यो त निर्णय कमिटीले डिसिसन गर्ला कि मैले त्यो बारेको हिसाब बोल्ने मात्रै मेरो अधिकार हो।
ए बाबा, तपाईँले अहिले मलाई माफ गर्दै भनेर मात्रै तपाईँले क्षमा
मलाई म माफ माग्दिनँ, मैले नगरेको गल्ती तपाईँले मलाई माफ माग्नु, त्यहाँबाट छुट दिनुहोस् भन्दिनँ। मेरो नाममा निस्केको म जिम्मा लिन तयार छु, तर अहिले होइन।
तपाईँको ए बाबा, तपाईँ कति हास्यात्मक कुरो गर्नुहुन्छ यहाँ, हामी हँसाउने, तपाईँले हामीलाई हँसाउन खोज्नुभएको हो।
यो त जातीय संस्था, सानो संस्था त महिनै पछिको हिसाब किताब क्लियर हुन्छ।
ए बाबा,
तपाईँ जस्तो एनआरएन जस्तो यत्रो ठुलो संस्थामा किन हिसाब किताब अहिलेसम्म क्लियर छैन? कुरो पनि
प्रेमको पैसा लिएको छ भन्नुहुन्छ, तपाईँले पैसा लिएको छैन भनेर नाम राख्नुहुन्छ त्यहाँ सरले, होइन?
होइन, मैले नलिएको पैसा कार्य त्यो बेलाको कार्यसमितिको अध्यक्ष त्यो हिसाबको जम्मै जिम्मा मैले ल्याएको किताब पनि हो। अझै पनि तपाईँहरू कोही हुनुहुन्छ भने लोचन भाइको विषयमा अझै तपाईँ
लोचन दाइको होइन त्यो। हजुर,
अब के हो भने यो यसमा अडियो भने हामी अधिवेशन गर्न सकिँदैन। नेपालमा विधान आयो, संविधान आउँदैछ।
आर्थिक कुरालाई साइडमा राखेर अब चाहिँ विधान हो। हिँड्न सक्ने अवस्था क्षमता तपाईँहरूसँग छैन नेतृत्वमा भन्ने कुरो बुझिन्छ क्या यहाँ।
अनि अर्को कुरो के हो भने अब हामीले के गर्नु पर्यो भने महासचिवको काम र कर्तव्य, कोषाध्यक्षको काम र कर्तव्य, उपाध्यक्षको काम र कर्तव्य, उहाँ केपी
यो भेलाबाट काम कर्तव्य र अधिकार बारेमा सिकाइदिनु।
बथान होइन त्यो ठान्नु, तपाईँले ठान्नु त्यो कोरियामा आएका मजदुरहरू मूर्खहरूको बथान होइन भन्नु बुझ्नु बुझ्नुहोस्।
अब अर्को कुरो के गरौँ भने अब कसैले कसैलाई अनुचित गरेका छैन मित्र।
होइन हामीलाई तपाईँ अहिले उचाल्ने, अहिले आएर पसार्न खोज्ने, ध्यान दाइ नबोल्नु प्लिज, उहाँले एन्सर दिनुहुन्छ।
तपाईँ हामी सबै नेपाली हौँ। होइन होइन हामीले निकास त खोज्नु पर्यो, निकास त खोज्नु पर्यो।
निचोड आउँदैन यो त, निचोडै आउँदैन,
अब के गरौँ भने अब अहिले
लोचन राईले कोषाध्यक्षलाई तिर्यो।
होइन। सम्मान हजुरको मिठो बोलीलाई सम्मान छ, तपाईँको यो कार्यक्षेत्र पर्दो रहन्छ, उहाँले तपाईँको मिठो बोलीलाई सम्मान छ हाम्रो, तपाईँको मिठो बोलीको सम्मान छ होइन।
अब चाहिँ अब यसो लोचन राईले कोषाध्यक्षलाई तिरेकोले अध्यक्षले जिम्मा लिनुहुन्छ।
हजुर,
त्यो पैसा लोचनजी चिटबाट क्लियर भयो।
यता आम्दानीमा आम्दानीमा
लोचन राई
ए बाबा कस्तो कुरो गर्नु
लिइसकेपछि जोडिहालिन्छ।
त्यो भन्नु न, सिद्धियो ल, त्यो लिस्टबाट लोचन राई क्लियर भयो।
क्लियर भयो है साथी हो।
होइन, त्यस्तो हुन्छ क्या दाइ। सर के हुन्छ भने तपाईँ चोर हुनुहुन्छ।
म होइन तिर्नुपर्छ भने म तिर्छु, अहिले तिर्छु,
एकछिनको लागि मैले एउटा उदाहरण दिएको, समाजमा एउटा मान्छे फटा छ,
अहिले भर्खर क्लियर भयो।
म अहिले तिर्छु है साथी हो, तिर्ने हो भने होइन, उसले होइन तैँले तिर्नुपर्छ भन्नुहुन्छ भने म अहिले तिर्छु।
कानुनले के गरेर हुन्छ, फटालाई जेलमा लान्छ क्या। त्यसलाई कानुन अनुसारको तपाईँले गल्ती गरेर तपाईँलाई त्यो कानुन बन्देज पनि हुनु परेन, माफ तपाईँले गल्ती भयो भनेर मात्र हुन्छ भनेको।
म त्यस्तो होइन साथी हो, तर मेरो हिसाब किताब चाहिँ हुनुपर्छ भन्ने कुरा मेरो पनि हो।
3 लाख खानुभयो भने तँलाई पनिसमेन्ट खै त, पनिसमेन्ट चाहिँदैन भनेको।
साथीहरू आफू मात्रै अगाडि हुने, आफू मात्रै जोगिने काम गर्नु हुँदैन। आफूभित्र के छ भन्ने कुरा प्रष्ट म भनिदिन्छु साथी हो।
अब यसो गरौँ सरले तपाईँहरूले म 30 सेकेन्ड मात्रै बोल्छु।
यो कुराहरू हामीलाई थाहा छैन भित्र के छ।
योभन्दा अगाडि कार्यक्रम जाँदैन।
म गएँ
जापानबाट नेपालबाट यो रमिता हेर्न बोलाउनु भएछ होइन, यो घिनलाग्दो रमिता हेर्न जापानदेखि नेपालदेखि हामीलाई खम्जु यता यता बुझ्छ, यो रमिता हेर्न बोलाउनु भएको छ होइन। तपाईँहरूको हामीले कुम्भ मेला हेऱ्यौँ, तपाईँहरूको प्रवचन सुन्यौँ, अगाडि ताली पनि पड्काइदिएको हामीले, तपाईँहरूको भाषणमा प्रत्येक भाषणमा हामीले ताली पनि पड्काइ, मिठास बोली सुनेर
ल कन्क्लुजन आयो बा।
तर कोरियाको मजदुरहरू
हामीलाई शब्दले होइन क्या मान्यज्यू, शब्दले होइन, हामीलाई आर्थिक कारोबार पारदर्शी चाहिन्छ। पसिना एक थोपो पसिनामा हाम्रो एक रुपियाँ पैसामा पसिनाको थोपा गएको छ, हामीलाई
त्यसले मैले अब के भन्नु
हाम्रो कमाइ भनेको पसिनाको मात्रै हो।
पारदर्शी चाहिन्छ क्या।
एक अरब म फेरि सोध्छु, अन्तिम फेरि सोधेर भोलि बेलुकासम्म फाइनल लिस्ट उहाँहरूको निकालेको छैन भनेर म निकालिदिन्छु। तपाईँहरू जे निर्णय गर्नुहुन्छ समाजलाई अब त्यस पछाडि मलाई नसोध्नु।
यहाँ निर्णय गरौँ न, लिखित निर्णय गरौँ, त्यो भेला गरेर लिखित निर्णय गरौँ न।
त्यो अहिले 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 अधिवेशन गराएको
होइन, आर्थिक
मेरो काम भनेको त्यो जे कुरो नदिएको निकाल्ने मात्रै हो, के गर्ने भन्ने म सक्दिनँ।
2 वर्षसम्ममा तपाईँहरूले व्यापक छलफल गर्नुभयो, निकाल्नुभयो निष्कर्ष। यहाँ लोचन राईको आस्था बिन्दु मल्लको 2 वर्षसम्म छलफल गर। आस्था बिन्दु मल्ल त यो लेखा समिति कमिटीमा छ। आस्था बिन्दु मल्ल लेखा समिति कमिटीमा छ। कसले भने हुनुहुन्न? त्यो बेलामा हामी छौँ, त्यो बेलामा हामी छौँ। आस्था बिन्दु मल्ल सहित उहाँ डाक्टर देवा हामीले बनाएको हो क्या त्यो विकास थापा। 4जना नाम त यहाँ म अहिले भनिदिन्छु, एकजना नाम मलाई थाहा छैन, 4जनाको नाम मलाई थाहा छ।
सम्झाउन अब
अब तपाईँलाई छैन भने 5जना हो, जम्मा 5जना, 5जना हो क्या। विकास थापा मजदुरबाट लेखामा जाने भने भएर विकास थापालाई बनाएको, देवीबहादुर बस्नेत।
आस्थाजीको क्लियर भयो, तपाईँले भन्नुभयो कम्युनिकेसन नभएकोले क्लियर भयो आस्थाजीको, त्यो उहाँप्रतिको त्यो माफी चाहिँ उहाँले माग्नुभयो, क्लियर भयो, आस्थाजीले क्लियर भयो। लोचनजीले पनि कोषाध्यक्षलाई तिरेको क्लियर भयो। त्यसको क्रेडिट सिर्जनालाई उहाँको कोषाध्यक्ष भएकोले उहाँले जिम्मा लिने गरी त्यो टुङ्गिन्छ, यहाँबाट उहाँले जिम्मा लिनुहुन्छ। जिम्मा लियो भने
जिम्मा लिखित निर्णय गर्नु पर्यो।
मौखिक भए
गरौँ न, गरौँ दाइ, भन्नुहोस्।
असल मान्छे हुनुहुन्छ भने अलिक सानो मान्छे
3 बाई मिस्टेक राजुजीको पनि क्लियर भएको, त्यो पनि क्लियर। 3 ती सबै चाहिँ
क्लियर भएको भए त्यो पैसा यता आम्दानीमा देखाउनु।
राजु सरको कसरी क्लियर भएको 3 दिनभित्र
उहाँको आम्दानी देखाउनु
सर तपाईँले यस्तो कस्तो फेरि मलाई हाँस्न मन लाग्यो क्या, तपाईँको कुरादेखि बहुत हाँस्न मन लाग्यो मलाई।
राजु सरको लेबी
आस्था दिदीले पैसा तिरेको यो क्लियर अरे, आस्था दिदी खुसी हुनु परेन, ऊ के पीडित खुसी हुनु परेन भनेको उहाँले भन्दै हुनुहुन्छ ए बाबा।
अब होइन, त्यसरी गर्नु लाग्छ। उहाँले तिरेको मिस्टेक गर्नुभयो उहाँहरूले। अब गर्ने के उहाँहरूलाई?
ल ठिक छ, उहाँको प्लसमा देखाउनु पर्यो नि त पैसा।
उहाँले देखाउनुहुन्छ
राजु दाईको चाहिँ लेबी माइनसमा देखाएको छ, त्यो प्लसमा देखाउनु पर्यो।
प्रश्नमा देखिन्छ।
अनि 10 लाखको भाडालाई 11 लाख दिएको छ, प्लसमा देखाउनु पर्यो, थप्नु पर्यो।
अब लोचन राईको प्रश्न देखिन्छ, अहिले देखाएर भएन नि त, क्लियर
रिलाइज गर्नुहुन्छ, उहाँले पनि रिलाइज गर्नुहुन्छ।
अब
अब के गरौँ भने ठिक छ, त्यो गरौँला।
प्लस हुनु पर्यो।
पुरानो अहिलेको 13-15को विनोद दाईको कमिटी र नयाँ बन्ने कमिटीलाई प्लस गरेर थप्नु पर्यो।
अनि अब के गरौँ भने
अब यसो गरौँ,
विधानको कुरा गर्नु।
काम।
होइन भने
समय विधानमा परेको छ साथीहरू, ल छोडौँ।
दाइलाई चाहिँ
पिएरा भन्ने शब्द हाम्रो लागि घातक शब्द हो।
होइन क्या, एकचोटि दाइलाई
कस्तो कुरो गरेको पिएरा घातक शब्द हो हाम्रो लागि।
भवन दाइ, दाइ सुन्नु न,
यता कुरा सुनिदिउँ न पहिला।
होइन दाइ बसमा आउनु पऱ्यो नि त।
अब होइन,
उपाध्यक्षजी, दाइले 2 वर्ष अगाडि चाहिँ आर्थिक अपारदर्शिता भयो भनेर लेखा समितिमा बनाएको, लेखा समितिको सदस्यको मान्छेले नै पैसा तिरेन भनेर यहाँ आयो। अब लेखा समितिले त्यहाँ काम गरेर हुन्छ नि त, उहाँको नि सिग्नेचर हुन्छ नि त। लेखा समितिले पारित गरेर आएको निर्णय हो नि त यो। लेखा समितिले पारित गरेर आएको निर्णय हो। आस्था बिन्दु मल्ल लेखा समितिको सदस्य, उहाँले अहिले आएर मैले तिरिसकेँ भन्नुहुन्छ।
ठिक छ, यता सुन्नुहोस् न, अब कस्तो हुन्छ यो कम्युनिटी
अब सोल्युसन जाउँ है, अब
अब सोल्युसन लागौँ न।
24 घन्टाभित्र उहाँलाई कहाँ कहाँ
विवाद धेरै भयो। त्यसो गरौँ न, एउटा कुरालाई विवाद गर्दा
कस्तो भने पैसा पे गरेर दुःख कमाउन जाने ठाउँ हो कि फेरि होइन, पैसा पे गरेर दुःख यसरी नै ठगी खानुको लागि आउने ठाउँ हो कि होइन। दोस्रो कुरा होइन, अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्छु है, अब यसको सल्युसनमा जाँदाखेरि के हुन सक्छ भने होइन, तपाईँहरूलाई यो रोकियो नि होइन, तपाईँले फेरि अर्को अधिवेशन गर्नु भनेको त्यति नै तपाईँहरूको टाइमको वेस्ट हो, समयको खर्च हो।
5-10 लाखको कुरा भए त छोडिन्थ्यो, यहाँ करोडकै मागे।